ल ल, अब एकदमै ध्यान दिनुहोस्, केस कसरी सल्भ गर्ने, के गर्ने, यसमा चाहिँ तपाईँको बडो उत्सुकता छ। खासै खै जान्न मन लागेर हो कि त्यसै पनि सोध्ने फेरि हुन्छ कि सोध्नको लागि सोध्नेहरू पनि हुनुहुन्छ खासमा। जस्तै यहाँनिर धेरैजना सोध्नको लागि सोध्ने जस्तो देखिसक्यौँ, किनभने अब यहाँनिर यो लगभग 300 जनामा 30 जनाले मात्रै त्यो हिसाब गरेर सबमिट गर्नुभएको छ भने 10 पर्सेन्टेज अरू 90% त सोध्नको लागि सोध्ने टोली रहेछ होइन। अब त्यो को हो, 90मा को पर्यो त्यो आफै जान्ने। अब त्यसमा मैले टेन्सन लिएर के गर्नु, म दुब्लाएर के गर्नु होइन, त्यसको कुनै अर्थ छैन, तपाईँले आफूले बुझ्ने। ल अब यो केस चाहिँ हामीले सल्भ गर्छौँ। कसरी गर्ने भन्दा पहिला मजाले पढ्ने भनेको हुन्छ यहाँनिर, केस पढ्नुहोस् भनेर। अहिले मैले यहाँनिर लेखेको छैन, नत्र यो केस पढ्नुहोस् भनिदिन्छ उसले, अनि हामीले त्यो पढ्ने हो। ल अब पढौँ, सुरु गरौँ। एकदमै ध्यान दिनुहोस् है, यो त पढेर अनि हामीले यही पढेको आधारमा तल लेख्ने हुनाले तपाईँले अनिवार्य चाहिँ 100% ध्यान दिनुपर्छ। र त्यो भएर यो 24 को क्वेसन हो, फाइनल इक्जाममा आएकै क्वेसन हो। अब अर्को त्यसै चाहिँ यहाँनिर हाइपोथेटिकल केस गराउनु भन्दा आएकै गरौँ। ल हेर्नुहोस्, यहाँनिर के भन्यो भने अब यो लिबरल इकोनोमिक पोलिसी इन्ट्रोडक्सन भइसकेपछि, इन्ट्रोड्युस भइसकेपछि the entry of the private sector in Nepalese aviation market has brought about a big change. Passenger movement by air aviation in Nepal, which was around 1 million before 1992, reached 12.9 million in 2022 भन्यो। अब यहाँनिर चाहिँ जुन यो के अरे एभिएसनको प्यासेन्जरहरू पहिला चाहिँ जम्मै कति मात्रै हुँदो रहेछ त, कति रे, कता थियो 1 मिलियन। अब यो 1992 भन्दा पहिला, अब पछाडि 2022मा यो अब लिबरल इकोनोमिक पोलिसी आइसकेपछि यो चाहिँ एकदमै धेरै बढेर 12.9 मिलियन पुग्नु भएछ प्यासेन्जरहरू एभिएसनको, बुझ्ने है। Entry of private sector has brought an increase in employment. अब पक्कै पनि इम्प्लोइमेन्ट बढ्यो प्राइभेट सेक्टरको जस्तो इन्ट्री भयो होइन। एभिएसन त कुरो बुझ्नुभयो कि बुझ्नु भएन? एभिएसन के हो बात, फेरि यो एभिएसन भन्ने कुरा के रहेछ? च्याट गर्नुहोस्, के हो यो एभिएसन? फेरि त्यही नबुझेपछि त टेन्सन होला भगवान्। खै एकजनाले अब त म कुर्छु यहाँ तपाईँहरूलाई हेरे, ल भन्नुहोस् हो। ल अब एयरलाइन्सको चाहिँ मार्केटको कुरा गरेको हो होइन। अब यहाँनिर पहिला त्यस्तो रहेछ, अब प्राइभेट सेक्टरको इन्ट्री भइसकेपछि रोजगारी बढ्यो, पक्कै पनि बढ्यो। कतिजना हुनुहुन्छ तपाईँको त्यहाँ काम गर्नु देख्नुहुन्छ नि होइन। यसले गर्दा रेभेन्यू पनि बढ्यो र ट्राभलमा पनि इजी भइरहेछ होइन। ल यो कुरा भयो। Competition among the airline operators was a direct benefit to passengers. Air transport became gradually accessible to the general public. अब भयो। अब किनभने हामीले नै पनि नेपालको धेरै भूभागमा के देखेको छौँ थाहा छ? नेपालको धेरै भूभागमा प्लेन हेर्नको लागि पुरै जात्रा लागेको ओ पुरानो भिडियो भनेर के अरे पुरानो फोटो भनेर यो भित्ते पात्रोमा कहीँ त्यो फोटो एट्याच गरेको या कुनै कहीँ कहीँ देखिन्छ नि। 2000 यति सालको 1900 यति सालमा पहिलोपटक प्लेन आउँदै गर्दा अनि त्यो प्लेन हेर्न आएको मानिसहरूको भिड भनेर टक्क त्यो सानो 10-8 जना मान्छेहरूको झुममा गर्नुभएको अनि त्यो एउटा प्लेनको फोटो त्यो तपाईँले कतिको नोटिस गर्नुभएको छ, देख्नुभएको होला होइन। अब अहिले के छ त, अहिले प्लेन नचढेको मान्छे सायदै कम हुनुहुन्छ होला। अब हिजो त अब के अरे साइकल नदेखेको, बाइक नदेखेको, चारपाङ्ग्रे नदेखेको अनि यस्तो मानिसहरू धेरै हुनुहुन्थ्यो। अब अहिले त एकदमै समस्यामा पऱ्यो भने अब सरकारले पनि यो विभिन्न के अरे यो हेलिकप्टरहरूको थ्रुबाट पनि के गर्छ त, रेस्क्यु गर्ने, बिरामी हुँदा दुःख पर्दा यसो गर्दा केही चाहिँ म्यानेज गर्ने गरेको पाइरहेको छ। अझै यो बढ्ला, राम्रै होला, हामीले चाहिँ राम्रै अपेक्षा गरौँ। अब अहिले जनरल पब्लिकको पनि पहुँच अलि राम्रै देखिएको छ होइन। अब हाउएभर यो affordability of air transport for general Nepali people is far beyond due to high price. तर अब के छ भने डेली रेगुलर युज गर्नको लागि अलिकति बढी मूल्य चाहिँ छ। बढी मूल्य भनेको फेयर चार्ज कि अब त्यो बढी छ। अब बढी छ कि छैन त्यो तपाईँले विचार गर्ने। मोरओभर यो fatal crashes of domestic flight are great misfortune that created a negative image of the entire Nepali aviation industry. Government of Nepal determined the price ceiling of the airlines ticket. However, airlines company can charge lower rate than the ceiling.
The airlines companies use dynamic pricing focusing on peak load for the flight with big aircraft. अब यहाँनिर के कुरा भयो भने मूल्य जति पनि निर्धारण गर्न पाइँदैन। अब एउटा प्राइस सेलिङ चाहिँ डिटरमाइन गर्ने, यति योभन्दा बढी मूल्य त्यो लगाउनु पाउँदैन है टिकटको प्राइस भनेर। अब के गर्ने त, डोमेस्टिक फ्लाइटमा यति चाहिँ यो मूल्य योभन्दा बढी टिकटको प्राइस नराखौँ, योभन्दा कम राखौँ, आवश्यकता अनुसार राखौँ। अब त्यो जस्तो लोड कति छ, के के छ, विभिन्न कुरा एबिसी जानेर टेक्निकल कुरा यति जति चाहिँ फेयर राखौँ भन्ने कुरा चाहिँ भयो। अनि यसपछि प्राइसिङको कुरामा पनि अब एयरलाइन्स कम्पनीहरूले डाइनामिक प्राइसिङ युज गरे भन्ने कुरा के हो भने कसैलाई धेरै मूल्य तिर्न मन लागेकोलाई धेरै पनि, कम मूल्य तिर्न मन लागेकोलाई कम पनि। कसरी तपाईँलाई थाहा छ नि होइन, यो फिल्म हलको टिकट, प्लेनको टिकट, यिनी कुराहरूमा के छन् त, धेरै तिर्न मन लागेकोलाई धेरै, कम तिर्न मन लागेकोलाई कम तिर्ने व्यवस्था छ, छ कि छैन त्यो तपाईँ जान्नु छ होइन। जस्तो म अगाडिको सिटमा बस्छु, भिआइपी सिटमा बस्छु, अर्कोमा बस्छु, जनरलमा बस्छु, के छ यो त्यसमा मैले आफूले उपभोग गर्ने सेवा सुविधाको आधारमा र अब high class, low class, middle class, यसरी चाहिँ टिकटको क्लास चाहिँ डिभाइड गरेर डाइनामिक प्राइसिङ चाहिँ अहिले गरिएको छ। अब focusing on peak load for the flight with big aircraft, they determine the price by using real time data of supply and demand भनेर त्यति बेलाको डिमान्ड र सप्लाईको आधारमा चाहिँ त्यो प्राइस निर्धारण गरिन्छ भन्यो। यहाँनिर अलिकति कुरो के छ त, डिमान्ड बढी हुँदा के गरिन्छ भने प्राइस बढाइन्छ। अनि तपाईँहरूले सोध्नुहुन्छ, मलाई पनि फोन गरेर सोध्नुहुन्छ कतिजना, सर इक्जाम नजिक आइसक्यो, अनि इक्जाम नजिक आएको बेलामा मैले यो कोर्स इनरोल गर्दा अलिकति सस्तोमा मिलाइदिनुहोस् न मलाई, म त तपाईँको त आफ्नो नजिकको मान्छे हो त भन्नुहुन्छ। अब मैले यो कोर्स मिलाउन सक्ने मसँग त कुनै अधिकार छैन। अब तर मैले के भने त, के भन्छु होला उहाँलाई, अब हुन्छ त भन्नु पऱ्यो, न त कुट्नुभयो भने कतै भेटेको बेला, अनि ल हुन्छ त भन्छु होला, अब हुँदैन भने त पिट्नुहुन्छ मलाई, ल हुन्छ भन्छु। तर उहाँले जनरल कुरा के ध्यान दिइदिनुहुन्न भने जति बेला डिमान्ड बढी हुन्छ त्यति बेला मूल्य बढ्छ भन्ने जनरल इकोनोमिकको प्रिन्सिपल त भुल्नुभयो उहाँले। अब यहाँनिर के अरे यो दसैँ तिहारको बेला के प्लेनको टिकटको प्राइसिङको कुरा बुझ्नुहोस् न। दसैँ तिहारमा हाम्रो अब गाउँ भन्छौँ के अरे, आफ्नो घर जहाँ जन्मेको थलो छ, धेरैजना चाहिँ अब पहाडतिर चाहिँ यो भ्यालीबाट भ्याली बाहिर निस्किने भनौँ, भ्याली बाहिर चाहिँ जाने काम गर्नुहुन्छ चाडबाडमा। अनि त्यहाँ जाने बेलामा जाँदाखेरि जाने बेलामा जाँदाको टिकट बढी हुन्छ तपाईँको, फेरि त्यसपछि पुरै चाहिँ फर्किने हुन्छ, अनि चाडबाड सकिसक्यो भने फेरि फर्किने बेला फर्किँदाको टिकट महँगो हुन्छ। अनि डिमान्ड बढाएको बेला प्राइस पनि बढाउने, डिमान्ड नभएको बेला प्राइस घटाउने, यो इकोनोमिक्सको के हो त रुल्स हो, जनरल रुल्स। तर अब इन्स्टिट्युटले त त्यो गर्दैन, एउटै प्राइस कन्सटेन्ट फी, बुझ्नुभयो नि। ल अब यहाँनिर त्यस्तै हो कुरा। अब यहाँनिर के गर्छ त जनरल्ली, कता थियौँ हामी, यो रियल टाइम सप्लाई र डिमान्डको डेटा हेरेर प्राइस डिटरमाइन गर्छ। It is often cheaper to fly during off peak time, होइन, अफ पिक टाइममा चाहिँ फ्लाईको टिकट के छ त चिपर छ, सस्तो हुन्छ। Airline can use complex algorithm and data to constantly adjust the prices of their tickets in order to maximize revenue. अब रेभेन्यू म्याक्सिमाइज गर्नको लागि कम्प्लेक्स एल्गोरिदमहरू युज गरेर प्राइस चाहिँ चेन्ज गरिराखेको हुन्छन् उनीहरूले, एयरलाइन्सहरूले। But they charge uniform price in the flight with small aircraft. Small एयरक्राफ्टको लागि प्राइस के गरिरहेका छन् उनीहरूले युनिफर्म एकरूपता चाहिँ, एकरूपता भनेको उसले पनि त्यति उसले पनि त्यति, जे होस् नजिक नजिकको प्राइस चाहिँ उनीहरूले मेन्टेन गरिरहेछन्, चार्ज गरिरहेछन्। Relative to uniform pricing, uniform pricing भनेको उस्तै उस्तै मूल्य, युनिफर्म प्राइसिङको तुलनामा dynamic pricing benefits early arriving leisure consumer at the expense of late arriving business travelers. अब यसको कुरो के भयो त, युनिफर्म प्राइसिङ भनेको सबैको लागि एउटै, के तपाईँको लागि पनि एउटै, मेरो लागि पनि एउटै, मोटो मान्छेलाई पनि एउटै, दुब्लो मान्छेलाई पनि एउटै, धनीलाई पनि एउटै, गरिबलाई पनि एउटै। धनी र गरिबको कुरा मैले किन भनेको भने अब धनीको बिजनेस ट्राभलर्समा बस्न खोज्छ अनि लास्ट आवरमा आएर मेरो लागि 10 मिनट प्लेन रोकिदेऊ भन्छ, अब उसको लागि त फेरि त्यही चाहिँ टिकटको प्राइस गराएर भयो त। एकजना त्यो त्यति बेलाको सांसदले प्लेन डिले के अरे रोकाउनु भयो भनेर त्यही धन्नै कुट्नु भएको थियो भित्र अरू प्यासेन्जरहरूले होइन, उहाँहरूलाई त पक्कै पनि बढी चार्ज लगाउनु पर्यो नि होइन। त्यसले गर्दा कहाँ कहाँ कति कति असर पर्छ त्यसको टेक्निकल कुरा यसैले जानुहोस् है। ल त्यस्तो छ।
अब यो यस्तो अवस्थामा डाइनामिक प्राइसिङ चाहिँ बढी फाइदाजनक हुन्थ्यो, किनभने उनीहरूले तिर्न मन लागे जति पैसा तिर्थे कि। हतार छ भने लास्ट आवरमा आइसकेपछि लास्ट आवरमा त ल म यति बढी दिएर पनि जान सक्छु, बिजनेस ट्राभलर्सहरू हुन सक्छन्, या ढिला आएको म ल ल मेरो एकदम इमर्जेन्सी थियो, अर्को फ्लाइट छैन, म बरु डबल या यति प्राइस दिन सक्छु, त्यस्तो कुरा पनि हुन सक्थ्यो नि। कसलाई फाइदा हुन्थ्यो त? एयरलाइन्सलाई फाइदा हुन्थ्यो। डाइनामिक प्राइसिङको फाइदा त्यस्तो हुन्थ्यो भन्ने कुरा मात्रै बुझ्नुहोस्, अरू ठिक छ। Although dynamic pricing ensure seat availability for business travelers, अब यहाँ चाहिँ के छ त? बिजनेस ट्राभलर्सको लागि के छ त? केही लिमिटेड सिटहरू हुन्। This consumer are then charge higher prices, यो भइसक्यो कुरा। When aggregated over market, welfare is higher under dynamic pricing than under uniform pricing भनेर वेलफेयर चाहिँ यो बढी भयो, यो बढी भनेको सोसियल वेलफेयर बढ्न जान्छ। कम तिर्न चाहनेले पनि कम तिर्न सक्छन्, बढी तिर्न चाहनेले बढी तिर्न सक्छन्। आज मात्रै तपाईँको ठाउँमा भ्यालीबाट जाने टिकटको प्राइस हेर्नुभयो भने अब बढी पनि छ, थोरै पनि छ, हाइएस्ट पनि छ, लोएस्ट पनि छ, त्यो तपाईँलाई थाहा छ है। यस्तो कुरा छ। Additionally, data passenger movement show that demand for air aviation service has been increasing continuously for years. Due to the ongoing expansion and repair of highways, people will continue to travel by air. However, obsolete methodology are being used to solve one of the most important job in revenue management, catering to demand forecasting. अब यहाँनिर के भयो भने अब अहिले त झन् यो हामीले चाहिँ बिहान उठेर फर्स्ट न्युज हेऱ्यौँ भने दुर्घटनाको कुरा सुनिरहेछौँ होइन। यो यहाँ यस्तो बस दुर्घटना भयो, यतिजनाको यस्तो भयो, यो भयो, त्यो भयो होइन, कति दुःखद खबर सुनिरहेछौँ। त्योभन्दा बरु सेफली पनि होला। अनि पहिरो आयो, 3 दिन बाटोमै कुर्न पर्यो, 36 घन्टाको बाटोमा 72को पनि दुना घन्टा टाइम लाग्यो। अब यस्तो खालको कुराहरू एकदमै भएको हुनाले बरु होस् 2-4 हजार बढी नै होस्, म चाहिँ के अरे यो उडेरै जान्छु, गुडेर जाँदिनँ भन्ने तरिकाले अहिले प्यासेन्जरको मुभमेन्ट चाहिँ बढिरहेछ, डिमान्ड बढिरहेछ। यो एरोप्लेनमा बाई एयर ट्राभल गर्ने चाहिँ ट्रेन्ड बढ्दो छ भन्ने कुरा बुझ्ने। त्यसको लागि अरू केही गर्नु पर्दैन, तपाईँ आफैलाई सम्झिने। अहिलेभन्दा 10 वर्ष पहिला तपाईँ कसरी हिँड्नुहुन्थ्यो, अहिले कसरी हिँड्नुहुन्छ होइन, त्यो कुरा बुझ्ने। अनि यसपछि अरू के छ, in order to pinpoint demand signal in real time, information real time, अब रियल टाइममा चाहिँ डिमान्ड सिग्नल पत्ता लगाउनको लागि, थाहा पाउनको लागि information technology must access server data sources and use algorithm which necessitates strong data analytics and machine learning skill भनेर यति कुरा गर्यो। अब चाहिँ हेर्नु कहिले डिमान्ड होला, कति डिमान्ड होला भन्ने कुरा इन्स्ट्यान्ट चाहिँ थाहा पाउनु गरी थाहा पाउनको लागि IT use गर्नु पर्यो। रियल टाइम चाहिँ सिग्नलहरू, डिमान्डको सिग्नल थाहा पाउनको लागि अरू विभिन्न खालको टेक्निकहरू, टुल्सहरू युज गरेर हामीले के गर्नु पर्छ, डिमान्ड फोरकास्टिङ चाहिँ इन्स्ट्यान्ट तत्काल चाहिँ भोलि कति होला, अहिले कति होला, नेक्स्ट फ्लाइटमा कति होला भन्ने कुरा जान्न सिक्नु पर्यो। ल यति कुरा चाहिँ भन्यो, यो केसको कुरा भयो, अवस्थाको कुरा गर्यो। क्वेसनमा सोधेको छ। अब क्वेसनमा के सोध्यो भने do you think that Nepali aviation market is efficient? Efficient छ नेपाली एभिएसनको मार्केट इफिसियन्ट छ भन्यो। अब इफिसियन्ट छ कि छैन यसको कुरा तपाईँले भन्ने हो। अथवा निड्स गभर्मेन्ट रेगुलेसन, के सरकारी नियमन निकाय नियम के अरे नियम के नियमनको आवश्यकता छ भने, अब सरकारी नियमनको आवश्यकता छ कि छैन त्यो तपाईँले बुझ्ने। दुई चार पटक यताउता हिँडेकोलाई थाहा छ के छ त्यहाँको अवस्था कस्तो छ होइन। छैन भने अहिले म सुनाउँछु, गिभ your opinion, तपाईँले आफ्नो ओपिनियन दिने हो। आफ्नो ओपिनियन दिँदै गर्दा के गर्न पाइन्छ थाहा छ? तपाईँले यसलाई जसरी लेख्न पनि पाइन्छ। नेपाली एभिएसन मार्केट मजाले इफिसियन्ट छ है, ध्यान दिनुहोस् है, मजाको इफिसियन्ट छ, एकदमै प्रपर छ। मान्छेलाई के चाहिँ गरिरहेछन् त, वेट गराए अलिकति ढिला भयो भने पनि मजाले कुरेर लग्छन्, फोन गरी गरी बोलाउँछन्। अनि अरू के गरिरहेछन्, तपाईँको सुरक्षाको जिम्मा छ, इन्सुरेन्स छ, दुनियाँ कुरा छ। थोरै पे गर्न चाहनेले थोरै तिरेर जान पाइरहेछन्, धेरै पे गर्न चाहनेले धेरै पे गरेर जान पाइरहेछन्। प्लेन त एउटै हो नि, पुछरमा बसेर थोरै अनि अगाडि बसेर धेरै भन्ने त होइन। त्यो चाहिँ आफ्नो सिटको क्लास अनुसार चाहिँ पे गर्न चाहिरहेको छ, चाहना अनुसार चाहिँ पे गर्न चाहिरहेको छन्, पाइरहेको छन्, चाहना अनुसार पे गर्न पाएको छन्, बडो राम्रो छ, सबै कुरा ठिक छ। त्यसरी पनि तपाईँले लेख्न सक्नुहुन्छ। होइन ठिक छैन, अब तपाईँलाई के लाग्छ, तपाईँको मनको कुरो के आफूलाई कस्तो लाग्छ त्यही अनुसार तपाईँले कुरो गर्नु पर्यो, आफ्नो ओपिनियन दिने।
अब यहाँनिर के दिनुहुन्छ ल हेर्नुहोस्, अब यसरी दिनुहोस्। अब यहाँनिर मैले जे दिएँ त्यही दिने परेन, आफूले दिने हो। अब एन्सर लेख्दा यसरी लेख्नुहोस्, पहिला चाहिँ अलिकति थोरै चाहिँ लेख्नुहोस्, दुई लाइन जति लेख्नु पर्यो माथिको कुरा, मास्टर्स डिग्री पढ्दै हुनुहुन्छ। After the adoption of liberal economic policy in Nepal during the यतिदेखि यति यस्तो यस्तो भएको थियो भनेर थोरै माथिको कुरा, यो कहिलेकाहीँ माथिको कुरा छ नि केसलाई यसैको समरी लेख्नुहोस् भन्ने तरिकाले पनि आउन सक्छ कहिले। अब यदि आएन भने पनि त्यसलाई थोरै कुरा त लेख्नु पर्यो नि। अब लिबरल इकोनोमिक पोलिसीहरूको एडप्सन गरिसकेपछि 1992 भन्दा पहिला लगभग 1 मिलियन जस्तो ट्राभलरहरू हुनुहुन्थ्यो प्यासेन्जर, अहिले त 2022तिर लगभग 12.9 हुनुहुन्छ, 12.9 मिलियन हुनुहुन्छ। यसले गर्दा पोजिटिभ प्रोग्रेस देखिरहेछ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो होइन। यिनी कुरा त लेख्नु पर्यो नि, अलिकति थोरै कुरा लेख्ने। अनि यसपछि एको कुरामा इफिसियन्ट छ कि छैन भनेको छ, इफिसियन्सीको कुरा। अब हिजोको तुलनामा प्राइभेट सेक्टरको जुन इन्भल्भमेन्ट भएको छ यसले चाहिँ के गरिरहेछ त, यो बढी भाइब्रेन्ट देखिरहेछ। हिजो एयरलाइन्सहरू अब अलिकति चाहिँ यसको लागि तपाईँले एयरलाइन्सको हिजो कस्तो कस्तो थियो भन्ने कुरा जनरल नलेज भएको भए अझै बेटर हुन्थ्यो होइन। ल यो चाहिँ बुझ्ने। अब यहाँनिर the Nepalese aviation market has become significantly more vibrant due to private sector involvement. अब यो several domestic airline now operate across the country connecting remote and mountains region where road access is difficult. This has facilitated easier traveler, improved connectivity and contributed to local tourism and employment generation भनेर थोरै चाहिँ अब यसमा पोजिटिभ तरिकाले कुरा गऱ्यौँ। के भन्यो भने भइरहेछ, रोड नपुगेको ठाउँमा प्लेनबाट गइरहेछौँ, साँच्ची गइरहेछौँ, फेरि यहाँ लेखेको मात्रै होइन। जस्तो अब डोल्पामा होइन, अनि अरू अरू ठाउँमा रोडबाट जानुभन्दा प्लेनबाट जानु सस्तो छ, पैसो पनि सस्तो छ। अनि अब सुखको कुरा त छोडिदिनुहोस्, अब त्यहाँनिर कस्तो छ भने गाडीबाट जाँदा थच्चा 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 गर्दै गयो, 3 दिन फेरि सुत्नुपर्ने, त्योभन्दा बरु अलिकति लगभग 1-2 हजार बढी तिरेर भए पनि आनन्दले गयो, एकछिनमै भयो, फ्रेस नुहाइदै गऱ्यो, फ्रेस भयो, चिलपारामा आफ्नो काम सुरु गर्दा भयो होइन, अफिस जाँदा भयो ड्रेस लगाएर, अब त्यो गर्न मिलिरहेछ, यो सबै कुरा छ। अनि अब कनेक्टिभिटी बढ्यो, त्यहाँको सामान पनि आयो, यहाँको मान्छे पनि त्यहाँ गयो, सबै कुरो भयो, बुझ्नुहुन्छ, टुरिज्म पनि बढ्यो। ल यो बुझ्नुभयो। जस्तो तपाईँ अब कहाँ जानुभएको छ, अब बेस क्याम्पतिर जानुभएको छ भने तपाईँलाई थाहा छ बेस क्याम्पतिर कतिजना जानुभएको छ, खै च्याट गर्नुहोस्, बेस क्याम्पतिरको यात्रा गरिएको छ कि छैन, खै बोल्नुहोस् न छ भने। नो भन्नेले परेन कि यस भन्नेले? ल यस कसैको छैन, ल होला कसैको कसैले भन्न मन लागेन होला। अब त्यहाँनिर के छ, त्यहाँनिर के छ भने अब रोडबाट जानुभन्दा प्लेनबाट जानु राम्रो, अनि रोडबाट जाने भन्दा त्यो प्लेन नै बरु 2 जना 3 जनाको ग्रुप गराएर त्यसरी प्लेनबाट जाने र बेस क्याम्प हेर्ने घुम्ने गर्ने काम छ। त्यस्तो बेला के भयो त, यो रोड नपुगेको ठाउँमा विभिन्न ठाउँमा विभिन्न मुलुकमा प्लेनबाट जाने त्यो गरिएको छ। त्यसले गर्दा टुरिज्म बढिरहेछ, इम्प्लोइमेन्ट जेनेरेसन त भइ नै हाल्यो। त्यो ठाउँमा जहाँ चाहिँ हामीले सोच्न पनि सक्दैनौँ कि तपाईँको भ्यालीमा जे प्रोडक्ट एन्ड सर्भिस पाइन्छ नि त्योभन्दा क्वालिटीको प्रोडक्ट एन्ड सर्भिसहरू पाइएको छ। पिज्जा पाइयो, बर्गर पाइरहेछ खाजाको रूपमा त्यहाँनिर, अरू नर्मल कुरा त भनौँ न तपाईँलाई जे चाहियो त्यो सर्भिस त्यहाँ छ। ल त्यो कुरा भइरहेछ, इम्प्लोइमेन्ट जेनेरेसन भइरहेछ। त्यहाँको मान्छेले अब यहाँनिर के अरे यदि यो टुरिज्म प्रमोट नभएको भए अब त्यहाँनिर के हुन्थ्यो, त्यो 10 रुपियाँमा चिया बेचेर कति पैसा हुन्छ, अब 220 रुपियाँमा, 230 रुपियाँमा, 300 रुपियाँमा, 400 रुपियाँमा यो कफी बेचेर पैसा कमाइ भइरहेछ, गजब, इम्प्लोइमेन्ट जेनेरेट भइरहेछ, बुझ्ने है। तर अब यति त गऱ्यौँ, राम्रो कुरा गऱ्यौँ, मक्ख पार्यौँ, अब के भने however the market still can't be considered fully efficient for several reason. अब चाहिँ तर पर्फेक्ट चाहिँ छैन भन्नु पर्यो फेरि, किन? Firstly airfare remain unaffordable for the majority of the Nepali population भनेर यो जुन फ्री के अरे चार्ज छ, प्राइस छ, त्यो चाहिँ सबैको लागि एफोर्ड गर्न सकिने खालको छैन। अब किन छैन? बोर्डिङमा पढाएर 15,000 रुपियाँ महिनाको कमाउने मान्छे म एकचोटि कहीँ जान्छु भन्दै गर्दा 9,000 प्लेन भाडा तिरेर कसरी जान्छ? आफ्नो श्रीमती, आफ्नो बुवा, आफ्नो आमा, आफ्नो बच्चा, आफ्नो अर्को मान्छे लगेर त्यो जाँदै गर्दा त एक वर्षको तलब त सोहा हुन्छ, जाँदा र आउँदा गाह्रो छ। अब दिनभरि काम गरेर 700 रुपियाँ कमाउने मजदुर अङ्कल, मजदुर बुवा, मजदुर आमा, म मजदुर, मैले चाहिँ काम गरेर मेरो दिनभरिमा 600 रुपियाँ कमाइ हुन्छ, महिनाको 18,000, त्यही पनि मैले काम पाउँदैन सधैँभरि, महिनाको 18-20 दिन काम पाउँछु। अब मेरो कति भयो, 12-14 हजार कमाइ, 14,000 मैले कमाउँछु भने अब म कहीँ गएर आउँछु त भन्यो भने मैले अरू के खाने, चामल केले खाने? अब त्यो चाहिँ के होला त, अलिकति अनएफोर्डेबल छ भनेर भन्ने हो। अब यहाँनिर त नगएर हुँदैन भन्ने तरिकाले कुरो गर्ने होइन, अलिकति माथितिर मक्ख पार्यौँ, फेरि यहाँनिर क्रिटिकल्ली चाहिँ के गर्ने त, यस्तो यस्तो छ भनेर हामीले भन्ने। अनि अर्को के छ त, लिमिटिङ एसेसिबिलिटी। अब जहाँसुकै छैन, अब कहीँ कहीँ छ लिमिटेड एरियामा। कालीकोटमा एउटा के छ, के रे यो के तेरी प्लेन बस्ने ठाउँ पऱ्यो, ए भन्नुहोस् न, होइन नि हिमला भनेको होइन क्या ठाउँको नाम, मैले एयरपोर्ट के। अनि एयरपोर्ट छ, त्यो एयरपोर्ट चाहिँ कस्तो भएछ भने, त्यो एयरपोर्ट कस्तो भयो थाहा छ? त्यो जहाँ चाहिँ मेन बजार छ नि, त्यो जहाँ चाहिँ मेन बजार छ नि, मेन बजारबाट एयरपोर्ट जानको लागि 2-3 घन्टा फेरि छुट्टै जानुपर्ने, उल्टो पऱ्यो कि एरिया, उल्टो पऱ्यो एरिया। ऊ एरिया कस्तो पऱ्यो भने पहिला एयरपोर्ट पुगेर त्यहाँबाट बजारतिर छैन, अनि बजारबाट फेरि एयरपोर्ट जानको लागि छुट्टै 2-3 घन्टा टाढा। अब त्यो एयरपोर्टको काम भएन, कामै नभएको त होइन, तर हुनुपर्ने जति काम भएन क्या, त्यो भएन। अब त्यो प्लेन चढ्नको लागि 3 घन्टा त्यहाँ गयो हिँडेर को प्लेन चढ्न जाला, अलिकति गाह्रो भयो है, ल गाह्रो भयो होला, विचार गर्नुहोस्, अब हेर्नु होला, सर्च गर्नुहोस् कहाँ छ कालीकोटको एयरपोर्टको अवस्था भनेर। अनि अहिले कति कति एयरपोर्ट भइरहेछन्, के के भइरहेछन् तिनी हेर्नुहोस् न होइन। त्यो भएर यहाँनिर के छ भने त एसेसिबिलिटी पनि के अरे इफिसियन्ट छैन। अब कम्पिटिसन बढेको छ, कम्पिटिसन बढेको अवस्थामा पनि के छैन त, अब यहाँनिर certain it is still insufficient in certain routes, specially remote area where airlines operate as monopolies भनेर। अब हामीले मेरो एकजना साथीले के भन्नुभयो भने, अब इक्जाम दिनको लागि ब्याङ्कबाट बिदा मिलाउनु भएछ, बिदा त मिल्यो, प्लेन पाइएन, प्लेन नपाइएको पनि होइन, अब के अरे त्यो प्लेनको टिकट पाउनको लागि पावर लगाउनु पर्ने रे। प्रभु भगवान् अचम्मको कुरो सुन्नुहोस्, प्लेनको टिकट पाउनको लागि पावर लगाउनु पर्ने, यस्तो खालको पनि छ प्र्याक्टिसमै छ। किन भन्दा ड्यु टु मोनोपोली। अब त्यहाँनिर तँ जाने कि म जाने, मेरो मान्छे जाने कि तेरो मान्छे जाने, त्यही भन्दै गर्दा उसको इक्जामै छुट्यो। अब त्यस्तो पनि कुरा छ, अब त्यस्तो कुराले पनि यही मिसाउने। अनि अर्को सेकेन्डली सेफ्टी रिमेन यो persistent concern with multiple fatal crashes in recent year damaging the reputation of the entire aviation sector। अब बुझेको छौँ, कहिले पोखराको खोजमा भाँसिएको छ, कहिले कहाँ भइरहेछ। यो किन भन्दाखेरि हाम्रो चाहिँ प्लेनहरू नै अब हामीले सुन्नमा आइरहेछ नि त, टेक्निकल कुरा त हामी जान्दैनौँ, तर पुरानो प्लेनहरू खरिद गर्ने, त्यो पनि टेन्डरबाट खरिद गर्दा अनि पुरानोलाई सस्तोमा खरिद गर्ने र यहाँ उडाउने, यसले गर्दा के छ त यसको प्लेनहरू क्र्यास भइरहेछन्। अनि यसले गर्दा रेपुटेसन नै डर लाग्छ कि प्लेनमा कसै यसो हल्लियो भने पनि आज गयो मेरो त अन्तिम क्षण यही हो कि भन्ने जस्तो लाग्ने होइन, त्यस्तो लाग्छ होला कतिलाई, लाग्छ कि लाग्दैन विचार गर्नुहोस् ल, त्यस्तो छ। अनि अर्को कुरा के छ, थर्डली इन्फर्मेसन, सबैले चाहिँ के छैन त सिमेट्रिक इन्फर्मेसन पाएको छैनन्। जस्तो प्राइसिङको कुरा हरेकको कुरा छ नि, टिकट काट्ने बेला अब हेर्नुहोस् यस्तो छ, अब यो गफै लगाउने हो कि रे, त्यो भएर मैले गफै लगाइरहेको छु। अब टिकट काट्ने बेला के हो, आज हेऱ्यो ए त्यति बेला यति टिकट बढेको रहेछ, ए अहिले नकाटौँ अलि घट्ला अनि काटौँला, अनि भन्यो घट्यो, सेयरमा इन्भेस्टमेन्ट गर्यो जस्तो कि ए ए घट्यो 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 ल ल ल टिकट काटिहालौँ, अरे 7,500 भएछ ल टिकट काटिहालौँ, 9,000को टिकट थियो 7,500 भएछ टिकट काटौँ। अब यसरी यो हेरेर अनि यति बेला बढ्छ यति बेला घट्छ, यो हो कुरो त्यो हो कुरो, यति दिन अगाडि काट्यो भने डिस्काउन्टमा पाउँछौँ, लास्टमा काट्यो भने बढी पर्छ, या लास्टको पनि यो कन्डिसनमा हामीले अन्तिममा पनि यस्तो यस्तो कन्डिसनमा पायौँ भने सस्तोमा पाउँछौँ। यो कुराको बारेमा इन्फर्मेसन सबैलाई बराबर इन्फर्मेसन हुँदैन। अनि त्यो भएको हुनाले के हुनसक्छ त, अब सबैलाई बराबर इन्फर्मेसन भएन भने अब मार्केटको इफिसियन्सी भएन कि, सबैले बराबर इन्फर्मेसन पाएन भने होइन, यही कुरा भन्ने। अब additionally infrastructure limitation, under developed regional airport, airport देख्दै चाहिँ मुटु हल्लिने टाइपको एयरपोर्टहरू पनि छन् होइन, outdated air traffic control system है, अनि चाहिँ यो अप्टिमल सर्भिस डेलिभरीमा के यसलाई ह्याम्पर गरिरहेछन् यिनीहरूले भन्ने कुरा पनि तपाईँ लेख्ने, माथितिर थोरैको राम्रो कुरो हो, अनि यस्तो यस्तो छ भनेर अलिकति एड गरिदिनु हो। अब यो इस्युहरू छ, अब यो इस्युमा यहाँनिर हामीलाई सोधेको के थियो ल हेर्नुहोस् है, एकपल्ट क्वेसन यस्तो छ, अर निड गभर्मेन्ट रेगुलेसन भनेकोले यस गभर्मेन्ट रेगुलेसन त अनिवार्य चाहियो भन्नु परेन त, पर्यो। गभर्मेन्ट रेगुलेसन is essential, यो त अनिवार्य हो।
Civil Aviation Authority of Nepal, यो जुन क्यान छ नि, CAN, not CAN, CAN, यसले रेगुलेट गरिरहेछ टिकटको प्राइस के गर्ने, के के गर्ने भनेर। प्राइस सेलिङ चाहिँ यसले कायम गरेको छ होइन। तर यसको अतिरिक्त पनि अब के गर्नु पर्यो त? प्राइसिङको अतिरिक्त अब यो सेफ्टी स्ट्यान्डर्डहरूको इन्फोर्समेन्टमा अलि स्ट्रिक्टली आफ्नो व्यवहार देखाउनु पर्यो, अनि हेल्दी कम्पिटिसन प्रमोसन गर्नु पर्यो एभिएसन मार्केटको है। त्यसै गरी सब्सिडाइजेसन अफ इसेन्सियल रुट्स अनि इन्भेस्टमेन्ट इन एभिएसन इन्फ्रास्ट्रक्चर, यिनी सबै कुरा चाहिँ बढाउनु पर्यो सरकारले भन्ने कुरा गर्ने। अनि अब यो के होइन त, यो चाहिँ सरकारको रेगुलेसन एकदमै आवश्यकता छ। यसले के भने कन्ज्युमरको इन्ट्रेस्ट र पब्लिकको वेलफेयरलाई एकदमै सेफगार्डको रूपमा अगाडि बढाउनको लागि आवश्यक छ भन्ने कुरा गर्ने। ल अब यसरी लेख्ने। अब यहाँनिर तपाईँले यसो लय बुझ्ने हो, यहाँनिर त यसरी लेख्ने रहेछ भन्ने बुझ्ने। अब यहाँ जे शब्द लेखेको छ त्यही लेख्नुपर्छ भन्ने त होइन, तपाईँको त आफ्नो तरिका होला लेख्ने। जे होस् अलिकति के गर्नुहोस् त यसको बारेमा, ठिक छ, बडो गजब छ, तर यसलाई यसरी सुधार गर्न सकिन्छ टाइपले तपाईँले लेख्ने काम गर्नुहोला। अब ए को कुरा थियो। अब सिमिलरली अब बीमा के छ ल हेर्नुहोस्। अब बीमा के भनेको, बीमा चाहिँ यस्तो भनेको छ। बीमा के भनेको छ भने is dynamic pricing practice in air appropriate for Nepali aviation market भन्यो। डाइनामिक प्राइसिङको कुरा बुझ्ने पहिला, यो चाहिँ एप्रोप्रिएट छ कि छैन नेपाली एभिएसन मार्केटको लागि भन्यो। अब छ कि छैन, तपाईँको मनले के भन्छ त्यही लेख्ने हो। Give your critical argument on the ground of customers welfare and profit of airlines company भन्यो। कन्ज्युमर्सको वेलफेयरको लागि यो यसलाई एप्रोप्रिएट मान्नुहुन्छ कि मान्नुहुन्न हेर्नुहोस्। कन्ज्युमरको वेलफेयर भनेको थोरै तिर्नेले थोरै तिर्न चाहेको छ, धेरै तिर्नेले धेरै तिर्न चाहेको छ, मजाले चढ्न मन पाइरहेछन् मान्छेहरू होइन, त्यो गजब छ भन्ने लाग्न सक्छ। अब एयरलाइन्स कम्पनीको प्रफिट पनि कसरी बढेको छ, के छ, धेरै हुँदा बढ्ने थोरै हुँदा बढ्ने, एउटै युनिफर्म प्राइसिङमा बढ्ला कि के गर्ला। अरू च्याप्टरहरू पढ्यौँ भने यसको यो प्राइसिङको कुरामा पनि डिटेलमा हामीले बुझ्ने नै छौँ। यसरी चाहिँ कुरो गर्ने। यसको एन्सर यहाँनिर छ, तल हेर्नु होला। सीमा which method of demand forecasting will be better to forecast real time demand of air aviation service in Nepal and why भनेको छ। डिमान्ड फोरकास्टिङको कुन मेथड चाहिँ सबैभन्दा युज होला भनेको छ। यो सेकेन्ड च्याप्टर छ हाम्रो डिमान्ड फोरकास्टिङ, त्यसमा यसको मेथडहरूको कुरा गर्छौँ, मेथोडोलोजीको, तर अहिले सर्फेसली हामीले हेर्ने। अब यो केस भनेर फर्स्ट च्याप्टरको केस, सेकेन्ड च्याप्टरको केस भनेर त्यसरी डिफाइन हुँदैन, हेर्ने। तब यहाँनिर यो एप्रोप्रिएट डिमान्ड फोरकास्टिङ मेथडको कुरा थियो। अनि यो माथितिर हाम्रो के थियो त, यो चाहिँ appropriateness of dynamic pricing in Nepalese aviation मार्केटको कुरा थियो र यसमा हेर्ने। अब सोसियल वेलफेयरको लागि के हुन्छ र हाम्रो के अरे एभिएसनको प्रफिटको लागि के हुन्छ ल भन्ने कुरालाई हेर्नुहोस्। यति काम गर्ने। यसको मैले तपाईँलाई राखिदिन्छु नोटमा चाहिँ यो पिडिएफ पनि राखिदिन्छु, भिडियोको कि यो भिडियोको डिस्क्रिप्सनमा नोट सेसनमा राख्न लगाउँछु, हेर्नु होला है त। हेर्ने अनि बाँकी कुरो फेरि हामी गर्दै जानेछौँ, ठिक छ। ल यो हेर्ने, आफूले हेर्ने है अनिवार्य। फेरि नेपालीबाट एन्सर लेख्न 100% मिल्छ, नेपालीबाट पनि मिल्छ, इङ्ग्लिसबाट पनि मिल्छ, दुइटैबाट पनि मिल्छ, जसरी पनि मिल्छ है त।